दुःखितं यथा वित्रसद्योगं निर्विण्ण सर्वगणेश मत्परिक्रमैत्रे सकलैः तद्ब्रह्म तद्ब्रह्म ब्रह्म विचार अन्तकम्मतो मम सुदुराध्ययं जन्मं तत्समेतो सिकिनं तद्रन्मोकितमहाकर्णिका तद्दृढ यथा भुजं चाग्निरिवतितो होर्लादो निगृह्य दुर्गं मोहो त्वयात्मा अमृतमद्यते मचं दैवं सपब्रे पापीयं परं भूतमावगम्य सकरं सडं तस्येत रुद्रधर्मण योमार्दो अमीति प्रहतं तस्मै देहे देहमृतं वरम् अमृतं वर अमृतं वर।
है म है दिदीलाई यसो दिदीको नाम यसो एकचोटि परिकन घुम्न त दिनुहोस्।
देवर्षि पितृमय गन्धर्व मोचित सङ्कटाशिव भक्तं गिरीशमाभ्यय भगवान् पुरुषोत्तम अहो देव महादेव मो पापोयं स्वयं प्रभु आसी मसदता पन्यं सैन्य परिणतो अथ कैलासमुखस्त सदा देव महेन्द्र महेन्द्र प्रातरम मानस वैकुण्ठं एवं
यसो यतापट्टि फर्काउनु न, यसरी दाहिने
कुमारी पितृ वीतनिन्द्रां नशेषे स्वपिति जगति रात्र मिश्रो गुप्तबोध सखी गाण निर्भिन्न ललितनाथ चोतरा नो दिगता प्रदाकर किम्मा मुकुन्दा परितां लाञ्जना प्रथम दिशं तं च तदुरत्यं नम तं यच्च बलवनाशगृहीन इन्द्रोदयनतो ननी जदी। एवं वेदोपदितं धर्मधर्मं गृह्यं धर्मकामानां मोक्षधर्मं अजितस्य परं धर्मं कृष्णस्य गृहे धियं सानुपूर्वज एकैकशं सदस कृष्ण जी जनदात्मनां यावत्यात्मनो भार्यं मोहोग अमोघ गतिरीश्वरः तेषां मोद्धाम वीर्य नाम 18 महारद आसन्नोदार शयन तेषां नामानि दिमेषु प्रद्युम्न सानिरुद्ध सदितमल पाणेव च शम्भो मधुर्प्रेत भानु चित्रभानुर्भृगोरुण पुष्कर देवबाहु ससदेव सुनन्दन यत्र बाहुर्विरूपस कविर्न्यग्रोध एव च इति सम्भवी राजेन्द्र तनुधानं देवकी जन्मवादो यदुवर परसस्पैर्दुर्विरस्यन्न धर्मं क्षीरजरवृजिनग्नं सुस्मितश्रीमुखेन व्रजपुर वनितानं वरदयन कामदेवम् इत्थं च निजवर्त्म निरीक्ष्यात लीलातनो तदनुरूपविडम्बनानि कर्माणि कर्म कस नानि यदुत्तमस्य श्रूयादवस्य पदयो रणव्रेति हरे मुरारे। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भागवत भगवान को।
विरचिं प्रमेय ममे निरनुगतो विगतं निवार यदि अल्पकुलमो अभिधेयमाते नैव तैव कलन्ति मतं दयाल योगोन्यहोणचरित्रमं कालिमिरुकुलच विलासमेरु तन्दच भणि दिवसं एवं
बत्ती तेल कहाँ लैए?
बत्ती तेलहरू यहीँ राख्दै हुन्न र?
हुन्छ, यहीँ राखे हो। मेरो नि पाकेटको उता तेल चाहिँ छैन, बत्ती मात्रै रहेछ।
बढी चामल चाहिँ उता राख्ने, यहीँ होस् है।
यहीँ हुन्छ। अहिले उहाँ धोक्रा लगाएर हाल्ने हुन्छ, हाल्न त।
ए कमला,
पछि अब त्यो अस्तिको र यो जोडेर नपेर थपेर त्यहाँ लेखाइदिएको
2500 भयो भने प्रमाणपत्र आउँछ। त्यसको आउँदैन,
बुहारी भएर पो भन्ने ल।
तेल सहित आउँछ क्या। हामी बाबु सब कुरा गर्छौँ।
पाला लेखाइनु होइन।
होइन, मलाई याद छ, अनि अब बुहारीलाई कतिको याद छ यहाँ भन्नु।
बुहारीको जाँच लिए हो क्या? जाँच लियो भने आउँदो रहेछ र त।
निर्वेदा परमो जगे नीता हेतु स्वभाव तस्यां निर्भिन्न चित्तयं कृतं तनो यथा उमान्वेदा सा पातानं पुरुषस्य यथा यथा लाभिन जीवतिः सारको विभजतं भीषैर्मुच्यते गतं कालहीना पानं कोर्यत्रा नद्मिसरका अपि दुर्लभं कान्तमर्दं जेतो पशुमासाय श्रियमुपजय असा हि परमं दुःखं नैराज्यं परमं सुखं यथा संसिद्ध कान्ता पिङ्गलः जय जय श्रीमद्भागवत परमं संहिताय एकादश स्कन्धे गोविन्द दामोदर माधवेति बोले भागवत भगवानको आनंद कंद भगवानको। ओम नमो भगवते वासुदेवाय। ब्राह्मण उवाच परिग्रहो दुःखय यत् प्रियतमं नृणाम् अनन्तं सुखमाप्नोति यत् तद्विदुचिनवासं क्रीडामरतिर्मागते तामेव चिन्तयन्तु कर्मण नाप्नोति यो विमूढो दृढो बालो योगुणेभ्यः परं गतः क्वचित् कुमारी तत्मानं प्रणानं क्रमागतं स्वयं तारामतकृते मधु तेषां
तरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुख कृष्णात् परं किमपि तमहं न जानामि। वन्दे देव उमां पतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनश्रयं च वरदां, वन्दे शिवं शङ्करम्। आदौ रामतपोबलाधिगमनं हत्वा मृगकाञ्चनं, वैदेही हरणं जटायुमरणं सुग्रीवसंभाषणं। सनातन धर्मको राधा सर्वेश्वर भगवानको, श्री विश्वनाथ भगवानको, सम्पूर्ण भक्त र भगवानको, समस्त दानवीर दाताहरूको आजको आनन्दको जय जय श्री राधे। हरि ओम। जय हो। मूल समारोह समितिका संयोजक लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, समुपस्थित धर्म अनुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, गुरुवर्गहरू, यहाँहरू सबैलाई जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दै आज हामी कार्यक्रमको सातौं दिनमा छौँ। भोलि समापन, भागवतको छैटौं दिन भोलि समापन। यहाँहरू सबैजनालाई फेरि पर्सिबाट मेरो बछ्यौली मावि सौरामा कार्यक्रम छ है। मन लाग्यो भने आउँदा हुन्छ हजुरहरू बछ्यौली माविमा। यसपालि सबै कार्यक्रम मेरो चितवनमा छ हजुर, सहित समान। टिभीमा देखिन्छ आइहाल्ने है, देखेपछि। बोले गोविन्द भगवानको।
श्रीमद्भागवत तथा पितृ उद्धार ज्ञान महायज्ञ मूल समारोह समिति विश्वनाथ शिव मन्दिर सञ्चालक समितिको तर्फबाट म उद्घोषक रामचन्द्र रिजाल सबैको भलो र राम्रो होस् भन्ने कामना सहित उपस्थित भएको छु। यहाँहरू सबैलाई नमस्कार र धन्यवाद टक्र्याउँदछु। आजको कार्यक्रममा मूल समारोह समिति अर्थात् आयोजक समितिका संयोजक श्रीकृष्ण पाण्डेलाई कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै।
यस सप्ताहका प्रमुख अतिथि, आकर्षणका केन्द्र राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजकुमार कणेलज्यू, यस सप्ताहका विशिष्ट अतिथिज्यूहरू र उपवाचकज्यू, वाद्यवादनका सम्पूर्ण टोलीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, आमा बुवा, दिदी भाइ, दाजुबहिनीहरूमा म सञ्चालक यो मन्दिरको सञ्चालक समितिको सचिव दिपेन्द्र पौडेलको हार्दिक नमस्कार एवं स्वागत छ, स्वीकार्नुहोस्। सुरुमा यहाँ हामीले यो पितृ उद्धार महायज्ञ सञ्चालन गर्नको लागि सुरु गऱ्यौँ। सुरु गर्ने भनेर हामीले निर्णय गऱ्यौँ।
त्यति बेला पहिलो दोस्रो दिन त हामी त समुद्रमा डुबे जस्तो महसुस भयो। अहिले चाहिँ यो राप्ती यो खैरहनी नगरपालिकाका गाविस लगायत राप्ती नगरपालिकाका सम्पूर्ण भक्तजनहरूको सहयोगमा आजसम्म आइपुग्दा चाहिँ होइन, यो हिन्दू धर्मप्रतिको आकर्षण सबैमा अझै पनि मनदेखि नै रहेछ र हामीले गरेको सप्ताहमा सबैले मन, धन र वचन सबैले सहयोग गर्नुभयो। त्यसको लागि म हृदयदेखि नै यो विश्वनाथ शिव मन्दिरको तर्फबाट, सञ्चालक समितिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई यो मन्दिरमा पहिल्यैदेखि नै सहयोग गर्दै आउनुभएको र अहिले पनि नेपालकै चर्चित माधुर्य कथावाचक बालकृष्ण अर्यालज्यू, जो हाम्रो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ, उहाँलाई पनि म चाहिँ मेरो हृदयदेखि नै र हाम्रो व्यवस्थापन समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँकै देनले आज चितवनवासीहरू हामी सबै गौरव साथ हामी बालकृष्ण अर्यालज्यूको जन्मथलो चितवनका हौँ भन्यो भने हामीलाई चिन्नलाई नेपालभरि सबैले सक्नुहुन्छ। त्यसो भएको हुनाले नै उहाँलाई हाम्रो चितवनवासी भन्न पाउँदा एकदम गर्व लाग्छ र हामी सबैले यो सप्ताहमा सहयोग गरेर आएर मन वचन धनले सहयोग गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद र स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
मित्र उद्घोषकज्यू, यस श्रीमद्भागवत तथा पितृ उद्धार ज्ञान महायज्ञमा उपस्थित हुनुभएका हाम्रा आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय गुरु आचार्य पण्डित बालकृष्ण अर्यालज्यू र उपवाचकज्यू, अन्य अतिथि विशिष्ट अतिथिज्यूहरू र हाम्रा मञ्चमा आसीन भजन मण्डलीज्यूहरू र कलाकार साथीहरू, पत्रकार मित्र र हाम्रा सहयोद्धा यस विश्वनाथ शिव मन्दिरका कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू।
धन्यवाद। समितिको तर्फबाट जे आह्वान गर्नुभएको छ असाध्यै धन्यवाद छ। र अब मैले आजका कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ राप्तीका अध्यक्ष राजकुमार कणेल सरलाई आफ्नो मन्तव्यसहित पानसमा बत्ती बालिदिनु हुन अनुरोध गर्छु। साथै आजका कार्यक्रमका सभापतिले एउटा बत्ती र राजकुमार सरले एउटा बत्ती बालेर सहयोग गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
वृन्दावन धामैमा आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
श्री राधे।
मोसो मोसो हाँसिदिने नजरै डोलाउने, मोसो मोसो हाँसिदिने नजरै डोलाउने, 1600 गोपिनीलाई बंसीले बोलाउने, 1600 गोपिनीलाई बंसीले बोलाउने, मुरली बाज्यो वृन्दावन।
कुमारी कडेल, स्वर्गीय माता पिता रङ्गलाल कडेल र आमा स्वर्गीय केशव कुमारी कडेलको स्मृतिमा रु 25,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँका समस्त पितृहरूको वैकुण्ठको वास होस्, यही कामना गर्दछौँ। यसै गरी हाम्रो यस कार्यक्रममा स्वर्गीय जसबहादुर पुन, स्वर्गीय गौदेवी पुन, स्वर्गीय वीर माया पुन पुनको स्मृतिमा जितबहादुर पुन, गौमाया पुन, ए गौदेवी हो, गौदेवी पुनको स्मृतिमा जितबहादुर पुन, गौमाया पुन, कलिसरा पुन र सपना थापाबाट यस कार्यक्रमको लागि हाम्रो यस कार्यक्रमका कर्ता पनि हुनुहुन्छ उहाँले 50,000 दिनुभएको छ। मनै मानेन उहाँलाई, ल हेर्नुहोस् थपौ थपौ लागेछ है। उहाँबाट फेरि पुनः थपेर यस कार्यक्रमको लागि रु 1,01,125 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। सम्मानको लागि यस मण्डलमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमका कर्तामा हुनुहुन्छ उहाँ, अत्यन्तै श्रद्धा भक्तिपूर्वक उहाँ कर्ता भएर बस्नु भएको छ। हाम्रो आदरणीय कर्ताज्यू रु 1,01,125 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। मङ्गलम नाम यस्य वाचा प्रवृत्तये भस्मी भवन्ति भूतानां महापातककोटया। जसले भगवान कृष्णको नाम लिन्छ नि हजुर, कृष्णेति मङ्गलम नाम यस्य वाचा प्रवृत्तये भस्मी भवन्ति भूतानां महापातककोटयः। जसले भगवानको यो मंगलमय श्री कृष्णको नाम लिन्छ नि हजुर, सारा पापहरू नष्ट भएर जान्छ अरे। आखिर हो कृष्णको त वाला खाना खाने बेला पनि आँखा तर्नेवाला सासूलाई ढोग्नु पर्यो भने कस्तो लाग्ला? ढोग्नु त पर्यो नि। सासूले भात पस्किदिएर बाहिर जाने हो, अनि बुहारी गएर खाने। त्यो बुहारीको अनुहारै हेर्न नपरे हुन्थ्यो बाहा। अनि त्यो सासूलाई देखेपछि बुहारीलाई के भन्ने, त्यति रिस उठ्छ। वर्ष दिनसम्म त अनुहार नहेरेर नै चल्छ, वर्ष दिनसम्म त नबोलेर नै चल्छ, तर दसैँको टिका दिन के गर्ला? अरू दिन चाहिँ चल्यो। त्यो सासूको मुख नहेर्नेवाला बुहारी टिका लाउनु त जान पर्यो सासूको हातको दसैँमा, पऱ्यो परेन? अनि त्यो टिका लाउने बेला सासूले बुहारीलाई के भनेर आशीर्वाद दिने? वर्ष दिनभरि नबोल्ने बुहारी देख्यो भने मुन्टो फटाएर हिँड्ने बुहारीलाई सासूले टिका लाउँदा आशीर्वादै देला हजुर? के देला? जय श्री कृष्ण। बुढी मरिदिइहाल्यो त ढोग्नै पर्दैन थियो भन्ने। त्यही भएर श्रद्धा हुनु पर्यो, होइन हजुर? हो नि, ढोगाउनेमा नि श्रद्धा हुनु पर्यो, ढोग्नेमा नि श्रद्धा हुनु पर्यो। शिरले ढोगेर मात्रै हुँदैन, मनदेखि मन कस्तो छ त। अलि यता यता बसो है आमा हजुर, अलि यता यताबाट। त्यही भएर धेरैजनालाई ढोग्नु पर्दैन, तीनजनालाई ढोग्ने हो जम्मा आमाहरू, याद गर्नु होला है। तीनजनालाई ढोग्ने, को कोलाई थाहा छ? टाउकोले के शिरले ढोग्ने, शिरले ढोग्ने। बिहा भए श्रीमानलाई ढोगिदिनु, श्रीमानकी आमालाई ढोगिदिनु, श्रीमानकी दिदीलाई ढोग्नु, बहिनीलाई पर्दैन, अरू कसैलाई ढोग्नु पर्दैन ल है। बुझ्नुभयो नि? अरू सबैलाई हात जोडी हुन्छ।
हातको भूषण भनेको दान गर्नु, कानको भूषण भनेको भगवानको कथा सुन्नु, चरणको भूषण भनेको भगवानको सेवामा जानु है हजुर। भगवान कृष्ण कथा त्यही हो। कृष्ण कथा त धेरै छ, तर कृष्णले के भन्नु खोज्नु भएको हो त? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयामि मा शुच। अहं त्वां सर्वपापेभ्यो मोक्षयामि मा शुच। अर्जुन, तिमी मेरो शरणमा हो, म तिमीलाई समस्त पापदेखि मोक्ष गराउँछ। अब बुझ्नुहोस् यहाँ कथा, शरीरले गरेको पाप भन्दा मनले गरेको पाप चौगुना बढी लाग्छ हजुर। शरीरले गरेको पाप भन्दा मनले गरेको पाप चौगुना बढी लाग्छ। अर्थात् बाटामा हिँड्दै गर्दा मन नपरे मान्छे यो त मर्दिहाले भन्नुभयो भने त्यो पाप चौगुना लाग्छ, तर मन नपरेको मान्छेलाई गएर पिट्नुभयो भने खासै पाप लाग्दैन। बुझ्नुभयो? पिटाइ शरीरले गर्यो, मनले कल्पना गर्यो, मन त्यति प्रबल छ मान्छेको। उदाहरण भनौँ हजुरहरूलाई, शरीरले गरेको पाप भन्दा मनको पाप चौगुना बढी लाग्छ। किन? अर्जुनले महाभारतमा 18
हुन्छ कन्हैया।
राधा, आज म कस्तो देखिएको छु?
हजुर। कन्हैया, आज त तिमी एकदम राम्रो देखिएको छौ।
हजुर हो र।
हो नि।
ए राधा, यता आऊ न, यहाँ बस त, बस न बस।
हजुर। कन्हैया, ल म बसेँ।
एउटा कुरा भन्छु ल, कानमा खुसुक्क है त।
ल कस्तो कुरा?
राधा, मैले छ नि साँच्चै कुरा भनौँ, हिजो फुलबारीमा तिमी फुल टिप्न आएको थियौ नि, त्यो बेलादेखि नै तिमीलाई मेरो मनमा सजाएको नि मैले त।
हजुर। के कुरा भन न। थिएँ। हो र।
घरमा गएर सुत्ने बेलामा त तिमीले फुल टिपेको मात्रै याद आयो मलाई त।
कन्हैया,
हजुर,
धेरै धेरै बाटो नबनाई, फेरि म त यशोदा मैयालाई भनिदिन्छु नि।
नाइ त्यसो नगर न।
यशोदा मैयाले फेरि तिमीलाई पिट्नुहुन्छ। म त हजुर।
राधा, यता यता आऊ त, यता आऊ, ऊ त्यतातिर हेरौँ न, आऊ हिँड्दै हिँड्दै जाउँ, आऊ त।
ल ल।
अच्छा नि, अनि एउटा कुरा भन्छु है
कस्तो कुरा?
राधा, अब सधैँ तिमीसँगै मसँग खेल्नलाई आउने है।
हजुर। म त आइहाल्छु नि, बरु तिमी पो आउने हो कि होइन मलाई थाहा छैन।
तिमीसँग खेल्दा, तिमीसँग बस्दा मलाई कति आनन्द हुन्छ होला। एकछिन फुलबारीमा देख्दा त मलाई कस्तो तिम्रो याद आयो।
हो र।
अहिले त झन् अब त सधैँ तिमीसँगै बसिरहँ जस्तो लाग्न थालेको छ।
कन्हैया, तिमी त सधैँ दही चोर्न जान्छौ, मलाई त छोडेर जान्छौ।
हजुर।
अस्ति त हाम्रो घरमा पनि दही चोर्न आएका थियौ रे।
ए राधा, त्यस्तो नभन न, अबदेखि छ नि तिम्रो घरमा दही चोर्दिनँ नि म, अरूको घरमा चोर्छु।
हजुर।
बरु दही चोरेर खान चाहिँ तिमीलाई बोलाउला नि, हुँदैन?
हुन्छ, मलाई पनि दही मक्खन लिएर आइदेऊ है।
अनि मसँग नाच्नुपर्छ नि तिमी,
म त नाचिहाल्छु नि, पक्का।
पक्का हो नि? अनि सुन न, यो मैले शिरमा लागेको मयुरको प्वाख कस्तो छ?
तिमी त कति राम्रो देखिएका छौ कन्हैया।
प्रदान गर्नुभएको छ। स्वर्गीय कुलदीप र तुलसा देवी समस्त पितृहरूको स्मृतिमा गणेश प्रसाद रिजाल, राधा देवी रिजाल, छोरा रामचन्द्र रिजाल, बुहारी माया रिजाल, छोरा ईश्वर रिजाल, बुहारी तारा रिजाल, केदार रिजाल, समिता रिजाल, यसै गरी नाति नातिनीहरू आकृति, सुयोग्य, चेतना, आस्था, सङ्घर्ष र आशा रिजालको तर्फबाट यस कार्यक्रमको लागि रु 31,500 प्रदान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। हाम्रो आदरणीय गुरु हुनुहुन्छ गणेश प्रसाद रिजाल, यसै यज्ञका यज्ञाचार्य पनि हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ। सबै पितृहरूको उद्धारको लागि शिव पूर्व अध्यक्ष हुनुहुन्छ विष्णु प्रसाद नेपाल, श्रीमती भीमकुमारी नेपाल, छोरा शिवराम नेपाल, परशुराम नेपाल, सुमित्रा नेपाल, मिना नेपाल, नाति सृजन नेपाल, सृजित नेपाल, प्रयुष नेपाल र इन्दिरा सुशीला नेपाल यसको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै, समस्त पितृहरूको वैकुण्ठको कामना गर्दै यसै मन्दिरका पूर्व अध्यक्ष आदरणीय विश्वप्रसाद नेपालज्यूबाट यस कार्यक्रमलाई रु 1,00,064 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। सम्मानको लागि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हरि पौडेल खैरेनी 6बाट 1100, लीला श्रेष्ठ खैरेनीबाट 525, कृष्ण अधिकारी पिपराबाट 1105, होम प्रसाद अधिकारी 1005, तपखर सुवेदी खैरेनीबाट 1005, विजय प्लाई एन्ड सिसा पसल सिमलटाडीको तर्फबाट 1110 रुपियाँ, रामहरि पण्डित खैरेनी 9बाट 1005 रुपियाँ, हेमो ऊर्जा पुन खैरी 9बाट 2505 रुपियाँ, विक्रम चौधरी खैरी 9बाट 1005 रुपियाँ। यसै गरी दिपेन्द्र आचार्य खैरी 9बाट 11,111 रुपियाँ। तालीले सम्मान गरिदिउँ न हजुर सबैजनालाई। हेतु कुमार अधिकारी खैरिनी 9बाट 10,210 रुपियाँ, रेखा सेनाई अधिकारी राप्ती 4बाट 5005 रुपियाँ, सरस्वती कार्की खैरी 9बाट 11,111 रुपियाँ। तालीले सम्मान गरिदिनु होला। यसै गरी रिमलाल न्यौपाने हेमो खैरिनी 9बाट 11,655 रुपियाँ रिमलाल न्यौपाने किराना पसलबाट हुनुहुन्छ। यसै गरी कृष्ण डल्लाकोटी खैरेनी 8बाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सहयोग प्रदान गर्नुभएको छ सबै पितृहरूको स्मृतिमा भन्नुभएको छ हरिप्रसाद सुवेदी, ईश्वरी सुवेदी 5105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने यसै गरी स्वर्गीय इन्द्रप्रसाद धमला र स्वर्गीय तिलकुमारी धमलाको स्मृतिमा श्रीमान प्रेम प्रसाद धमला, कृष्ण प्रसाद धमला तुलादान भएको छ। श्रीमती माया धमला, विनोद धमला, सरस्वती धमला, नाति नातिनहरू विनिसा, बेबिसा धमला र समस्त धमला परिवारको तर्फबाट यस कार्यक्रमलाई
कालले तान्न खोज्यो, सायद
यताबाट लाइन लाग्दिनु है,
त्यो कालले पनि श्रीमद् भागवतको प्रभावले होला तान्न सकेन। तपाईँ हाम्रा अगाडि उभिन पाउनुभयो, हामी खुसी छौँ। सम्पूर्ण भक्तजनहरूको तर्फबाट आयोजक समितिले यहाँमा सादर सादर सम्मान र प्रमाण टक्र्याउँछ।
नछेलिदिनु है, लाइन लगाएर आउनु है, लाइन
गुरु, तपाईँको मार्गमा हामी हिँडिरहेका छौँ, कहिल्यै पनि छोड्ने छैनौँ। यो मार्गले हामी सबैको मुक्ति गर्नेछ। त्यस कारणले गुरु, हामी तपाईँको चरणमा छौँ।
लाइन लागेर नि तपाईँ
तपाईँले देखाएका हरेक क्रियाकलापका बाटाहरूमा हामी लागिरहनेछौँ। यही प्रतिबद्धता, यही घोषणा गर्दै यहाँको सम्मानका लागि आजका धनधान्य श्रीमान माफ पाउँ, आजका यस पितृ उद्धार महायज्ञका संयोजक श्रीकृष्ण पाण्डेज्यू, सञ्चालक समितिका अध्यक्ष गोविन्द प्रसाद पाण्डेज्यूलाई।
ल है हजुर, हलै भइसक्यो, हजुरहरू भित्र आउनुहोस् समाजसँगै।
यो ठाउँको सृष्टि गर्ने दाता।
कदम डाली छेर पारी पारी
दम पर्यो।
रे कदम डाली छेर पारी पारी बजाउ कृष्ण मोहनी मुरली। कदम डाली छेर पारी पारी बजाउ कृष्ण मोहनी मुरली। कदम डाली।
यता नआइदिनु है अगाडि, एक एकजना गरी जानु न लाइन लगाएर।
गोपिनीको लड्को देखि दाह गर्ने जुन, गोपिनीको लड्को देखि दाह गर्ने जुन, बदौलाले खेल पारी पारी बदौ कृष्ण खेल पारी पारी बदौ कृष्ण मोहनी मोराले, बदौलाले खेल पारी पारी बदौ कृष्ण मोहनी मोराले, हरे बदौ कृष्ण मोहनी मोराले, हरे बदौ कृष्ण मोहनी मोराले। हरे।
हाम्रा अन्य जो विश्व हिन्दू महासङ्घसँग आबद्ध हुनुहुन्छ हाम्रो आदरणीय अन्टी बालकुमारी अर्याल लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै जोरदार तालीद्वारा सम्मान गरिदिनु होला भन्दै हाम्रो आदरणीय गुरु विश्व हिन्दू महासङ्घ नारायणी अञ्चल सभापति आदरणीय हरिविलास खनालज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, मैले हिजो भनिसकेँ हजुरहरूलाई, अब हामीले हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्नाको निमित्त केही गर्ने बेला भएको छ। यहाँहरू सबैले केही गर्नुपर्छ भन्ने यो मनमा पनि छ। त्यसकारण यहाँहरू सबैको प्रतिनिधित्व विश्व हिन्दू महासङ्घले गरिरहेको छ चितवनबाट। मैले धेरै विश्व हिन्दू महासङ्घको बारेमा यहाँलाई जानकारी गराएको थिएँ। केही जानकारी हाम्रो आदरणीय गुरुबाट पनि हुनेछ केही समयपछि यहाँलाई भन्दै। ल विश्व हिन्दू महासङ्घबाट सबैजना नाच्न आऊ त। अब नाचेर भक्तको मन अब दिउ दिउ लाग्ने मन पर्यो हामीलाई।
हे जय ओंकार जय हिन्दू, एकै स्वरमा भन न जय हिन्दू, जय ओंकार जय हिन्दू, एकै स्वरमा भन न जय हिन्दू।
श्री राधे।
हे जय ओंकार जय हिन्दू, एकै स्वरमा भन न जय हिन्दू, जय ओंकार जय हिन्दू, एकै स्वरमा भन न जय हिन्दू, हरे एकै स्वरमा भन न जय हिन्दू, हरे हरे एकै स्वरमा भन न जय हिन्दू। भागवत भगवान पर्छौँ शरण, तिम्रै शरण पर्छौँ प्रभु रक्षा गर। हे भागवत भगवान पर्छौँ शरण, तिम्रै शरण पर्छौँ प्रभु रक्षा गर। भागवत भगवान पर्छौँ शरण, तिम्रै शरण पर्छौँ प्रभु रक्षा गर। हे भागवत भगवान पर्छौँ शरण, तिम्रै शरण पर्छौँ प्रभु रक्षा गर। भागवत भगवान पर्छौँ शरण, तिम्रै शरण पर्छौँ प्रभु रक्षा गर।
बोले गोविन्द भगवानको ल बस्नु, सबैजना बस्नुहोला।
जय जय हो।
हामीलाई सालमा मलाई पनि गुरुले फोन गर्नुभयो। म व्यस्तता रहँदा रहँदै पनि समय मिलाएर मैले गुरुको साथमा गएर विश्व हिन्दू महासङ्घको म सदस्य लिएँ। गुरुले नै मलाई विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्यतामा नियुक्ति गर्नुभयो र आज विश्व हिन्दू महासङ्घले चितवनमा धेरै ठुलो काम गरिरहँदा एउटा यस्तो उदाहरणीय काम विश्व हिन्दू महासङ्घबाट हुँदैछ। यसको बारेमा हजुरलाई हामीले निमन्त्रणा भनेर छुट्टै कार्ड दिँदैनौँ। हजुर एउटा झोला दिन्छौँ, त्यो झोला खोलेर हेरेपछि सबै त्यहीँभित्र हुन्छ। त्यो झोला किन दिने त्यसको बारेमा मैले यहाँलाई हिजो बताइसकेको छु। जसले झोला लिनुहुन्छ उहाँहरूले त्यो काम पुरा पनि गर्नुहुन्छ, होइन त हजुर? ल ताली बजाइदिउँ न त एकचोटि। ल त ल ताली बजा जतिले चाहिँ ताली बजाएको चाहिँ हामी समर्थन गरेको हो भन्ने हुन्छ नि, थाहा छैन हजुरहरूलाई? रोस्टममा देख्नुहुन्छ नि कहिले कहिले सभासदहरू ताली ठोक्छ छोड्दैन सभा संविधान सभाको हलमा सभामुखले भनेपछि रोस्टममा ताली बजाए के भयो, त्यो पारित भयो। बास झोला लिने जतिले यो काम चाहिँ गर्नै पर्यो, पारित भयो। अब यो त सङ्कल्प हो फेरि हजुरहरूको, एउटा मनबाट सङ्कल्प गर्नुभएको छ हजुरहरूले, हामी आउँछौँ सहयोग गर्छौँ विश्व हिन्दू महासङ्घलाई। त्यति ठुलो सहयोगको अपेक्षा होइन हामीले हजुरहरूसँग मागेको। झोला दिए
कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय यस विशाल कार्यक्रम धार्मिक कार्यक्रमका व्यासासनमा विराजन आदरणीय गुरुज्यू, यस कार्यक्रममा अत्यन्त तन मन धन लगनशील भएर लाग्नुहुने यस कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरा साथमा आउनुभएका विश्व हिन्दू महासङ्घका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, यहाँ उपस्थित भक्तिमाता आमा दाजुभाइ दिदीबहिनीहरू, आज सौभाग्यवश भगवानको आशीर्वादले यहाँ यो मञ्चमा आएर दुई शब्द बोल्ने मौका प्रदान गर्नुभएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो समय यस्तो अवस्था प्राप्त हुनको लागि एउटा सङ्गतको आवश्यकता पर्दछ। हामी यस्तै एउटा महान सङ्गतमा लागिरहेका छौँ। यो सङ्गत हो हाम्रो धार्मिक सङ्गत। यो सङ्गत बिना हामी रहन सक्दैनौँ, त्यस्तै नेपाली रहन सक्दैन। हामीलाई धर्म संस्कार र संस्कृतिको आवश्यकता छ। त्यसकै जगेर्नाको निम्ति हामी लागि परेका छौँ। र सङ्गतले के गर्छ, म थोरै कुरा यहाँहरूलाई भन्न चाहेँ। कीटोपि सुमना सङ्ग आरोहति सतां शिर। विद्वत वर्गहरू, गुरुको अगाडि मैले भन्नु त अलिकति ठिक हुँदैन थियो होला, तैपनि भन्दै मिल्यो कि मिलेन, सच्याउने काम गुरुको। अब के भन्दाखेरि एउटा किरो कमिलो फुलको सङ्गत गर्दा सज्जन मान्छेको शिरमा चढ्न पाउँछ र यस्तो भागवतको महिमा गाथा गाएको ठाउँमा प्रवेश गर्ने अवसर प्राप्त गर्दछ। त्यो किरोले युक्त भएको फुल भगवानको शिरमा चढ्न पाउँछ, विद्वत वर्गको शिरमा चढ्न पाउँछ। हाम्रा यस्ता नामै बालकृष्णलाई देख्दा बालकृष्णको महिमा कति सुन्नुभयो, कति सुन्नुभयो हजुरहरूले। यो महिमा गाउने पनि बालकृष्ण, हेर्नुहोस् त कति कति राम्रो मिलेको। यस्तो उसमा हामीले गाएको यो अवसरमा हामी पनि उहाँकै सङ्गतले गर्दा, यही सत्सङ्गको सङ्गतले गर्दा आज यो मञ्चमा उपस्थित हुने सौभाग्य प्राप्त भएको छ। त्यसै गरी हजुरहरूलाई पनि सत्सङ्गको सङ्गतले गर्दा आज यो विशाल धर्मसभा, भागवत व्याख्या त्यसको ठाउँमा उपस्थित हुने
पछि भारत धर्मनिरपेक्षता बन्यो। भारतका शङ्कराचार्यहरूबाट अब भारतमा वैदिक सनातन धर्मको संरक्षण हामीबाट हुन सक्दैन। अब हिन्दू धर्मको संरक्षण यदि हुन्छ भने नेपालमा मात्रै हुन्छ, किनभने जहाँ राजा पनि छन्, हिन्दूलाई माया गर्ने धेरै हिन्दूहरू पनि छन्। अनि हिन्दू धर्मको संरक्षण गर्नुपर्छ भनेर नेपालमा आएर प्रधानमन्त्री नरेन्द्र प्रसाद रिजालको नेतृत्वमा पहिलो विश्व हिन्दू महासङ्घको अध्यक्ष, जति बेला नरेन्द्र प्रसाद रिमाल प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको प्रधानमन्त्री नै विश्व हिन्दू महासङ्घको अध्यक्ष बनेर स्थापित भएको यो संस्था आज यो अवस्थामा पुगेको छ, जसले वैदिक सनातन हिन्दू धर्मको संरक्षणको लागि अगाडि बढिरहेको छ।
म यहाँलाई अनुरोध गर्न चाहन्छु, विश्व हिन्दू महासंघ चितवन 2075 11/10 देखि 2075 11/22 गतेसम्म कार्यक्रमहरू प्रत्येक दिन लघुरुद्री जलधारा, प्रत्येक दिन भागवत पारायण प्रवचन, प्रत्येक दिन 20 जना ब्राह्मणको भोजन, 2075 11/21 गते महाशिवरात्रि पर्व तथा भागवतमा तिलार्पण, साँझ लाखबत्ती र पूर्णाहुति 22 गते गरेर यस कार्यक्रमको पूर्णाहुति हुँदैछ भने यहाँहरू सबैजनाले आइदिनको लागि अनुरोध गर्दै सम्भव भएसम्म हामी सबैजनाले एकचोटि हस्तेमा हस्ते गरिदिने हो। धेरै परेन, विश्व हिन्दू महासंघको आफ्नै नियम हुन्छ, त्यो एउटा विश्वको संस्था भएको हुनाले हामीले परिमार्जन गर्न मिल्दैन। हामीले एकचोटि हामी गुरु हामी बसेर सल्लाह नै गरेका थियौँ, विश्व हिन्दू महासंघको आजीवन सदस्यता बनाऊ, किन 2500 गराउने, हामीले सबैलाई आजीवनमा हाम्रो संस्थामा आबद्ध गराउने हो, रकम थोरै गरौँ न त नि, 1100 गरौँ नभए 1500 गरौँ, सबैलाई आबद्ध गराउन सकिन्छ भनेर हामीले प्रस्ताव पनि राखेका थियौँ। तर त्यो विश्व हिन्दू महासंघको केन्द्रीय समितिमै त्यो संविधानमै के अरे विधानमै त्यो भएको हुनाले विधान नै परिवर्तन गर्नुपर्ने भएको हुनाले यो सम्भव नभएको हुनाले हामीले कति खर्च त गर्छौँ भने आफ्नो धर्म संस्कार संस्कृतिको लागि त्यति त गर्नलाई सकिन्छ भन्ने एउटा चाहिँ अभिप्राय भएको हुनाले र यसलाई चाहिँ यसैलाई कायम गरौँ भनेर चाहिँ यो फेरि त्यही कायम भएर आएको थियो। हामीले त्यसलाई परिमार्जन गर्न खोजेका त थियौँ र पनि हजुरहरूलाई अनुरोध गर्दछौँ, यो झोला यहाँ के के छ सधैँ 20 जना, भोलि फेरि हामी झोला यहाँलाई उपलब्ध गराउँछौँ, चिन्ता नगर्नुहोला। हजुरहरूले फेरि मैले त लिगेँ होइन है हजुर, हजुरले आफ्नो छिमेकीलाई पनि भन्नुहोला, आफ्ना छोरीहरू विवाह गरेर बाहिर पठाउनु भएको छ नि छोरीहरू, उहाँहरूलाई पनि भन्नुहोला, ल है छोरी यस्तो यस्तो कार्यक्रम रहेछ, सम्भव भयो भनेदेखि आउनुपर्ने रहेछ भनेर हजुरहरूले खबर गर्नको लागि अनुरोध गर्दै चितवनमै अहिलेसम्मकै नमुना बनाउनुपर्छ हजुर यो कार्यक्रमलाई। हामीले सबै ठाउँमा सबैजनालाई आह्वान गरेर उपस्थितिले भन्ने नमुना बनाउनुपर्छ है हजुर। मान्छे आएपछि त झोला आइहाल्यो, झोला आएपछि सबै थोक आइहाल्यो नि, आएन र हजुर भन्दै यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ हाम्रो यस यज्ञका मूल समारोह समितिका संयोजक हुनुहुन्छ आदरणीय श्री कृष्ण पाण्डेज्यू। उहाँले यस यज्ञमा विभिन्न समयमा सहयोग गर्दै आउनुभएको छ र पहिलो दिन उहाँले 1,51,000बाट उहाँले आफ्नो सहयोग रकम सुरुवात गर्नुभएको थियो। बढाउँदै बढाउँदै उहाँ 2 लाखमा पुग्नुभयो, फेरि बढाएर 2,50,000मा पुग्नु भएको थियो, फेरि मन मानेन र उहाँले आज समस्त पाण्डे परिवारको तर्फबाट स्वर्गीय रामप्रसाद पाण्डे, स्वर्गीय हरिमाया पाण्डे, स्वर्गीय सरीमाया पाण्डे, स्वर्गीय गंगा प्रसाद पाण्डे, स्वर्गीय सिद्धि प्रसाद पाण्डे, स्वर्गीय लक्ष्मीकान्त पाण्डे, गोपी पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवारमा स्वर्गारोहण हुनुहुने पितृहरूको वैकुण्ठको कामना गर्दै, पितृहरूको मोक्षको कामना गर्दै यस यज्ञमा को स्मृतिमा छोरा दयाराम सुवेदी, बुहारी देवी सुवेदी र नातिहरू प्रकाश सुवेदी, नमराज र समस्त परिवारको तर्फबाट यस कार्यक्रमको लागि रु 11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। ल हाम्रो अध्यक्ष बुवा नि जानुभयो खातामा नाम लेखाउनलाई, जोरदार तालीले सम्मान गरिदिनु होला उहाँलाई पनि। यसै गरी स्वर्गीय पिता डोरनाथ नेपाल, स्वर्गीय माता जातस कुमारी नेपाल, स्वर्गीय दिदी विष्णुमाया प्याकुरेलको स्मृतिमा दाता दिल्ली प्रसाद नेपाल, प्रेम कुमारी नेपाल र समस्त नेपाल परिवारको तर्फबाट रु 35,035 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी सम्पूर्ण पितृहरूको स्मृतिमा हिजो मात्र 2075 साल माघ 13 गते स्वर्गवास हुनुहुने
कृष्णजीको आउन पर्यो बाधा सुन्ने भयो वृन्दावन कृष्णजीको, हरे सुन्ने भयो वृन्दावन कृष्णजीको, हरे सुन्ने भयो वृन्दावन कृष्णजीको। हरि हरिकै नाम जपन हरिकै नाम, हरे हरि गाउल हरिकै नाम, हरिको नाम गाउँदा गाउँदै वैकुण्ठमा, हरे हरि हरिको नाम गाउँदा गाउँदै वैकुण्ठमा।
हरि बोल। आहा।
हरि हरि जपन हरिकै नाम, देउला हरिकै नाम, हरि हरि जपन हरिकै नाम, हरिको नाम गाउँदा गाउँदै वैकुण्ठमा। गाउला हरिकै नाम, हरि हरि जपन हरि।
दासी दास। यसै गरी भूदेवी रामानु दासी उहाँहरूबाट सबैभन्दा पहिला रु 25,025 प्रदान गर्नुभएको थियो। मनले मानेन, अर्को 25 थपिदिनु भयो, फेरि मनले मानेन र फेरि अर्को 50 थपिदिनु भयो। जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँहरूबाट रु 1,01,111 सहयोग प्रदान गर्नुभएको छ। यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति होस्, यही कामना गर्दछौँ। हाम्रो आदरणीय दाजु दिलबहादुर रामानु दास हुनुहुन्छ, अत्यन्तै प्रदान गर्नुभएको छ भने यसै गरी स्वर्गीय भरतमणि पुण्यवती अधिकारीको नाममा खेमनाथ अधिकारी, श्रीमती चुडादेवी अधिकारी, छोराहरू अर्जुन अधिकारी, फणिन्द्र अधिकारी, कमल केशव अधिकारी र परिवारको तर्फबाट यस कार्यक्रमको लागि रु 1,01,155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीले सम्मान गरिदिनु होला। सम्पूर्ण अधिकारी परिवारको जय होस्, कल्याण होस्, मङ्गल होस्।
ल है हजुर, नाचौँ है हजुर। ल त हजुर, सबै दानदाताहरू नाच्नु होला, जसले दान गरे उहाँहरू नाच्नु होला, दान नगर्ने पनि नाच्नु होला, भोलि दान गर्नेवालाहरू पनि नाच्नु होला है हजुर। ल दुईटा विदेशमा होइन, अलिक मिलाउनु पर्ने भयो त्यसो भए। हरे।
नाममा नरदेवी डल्लाकोटीबाट यस कार्यक्रमलाई रु 5050 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। स्वर्गीय छोरा भरत घिमिरेको नाममा बुवा सूर्यप्रसाद घिमिरे, श्रीमती अस्मिता घिमिरेबाट यस कार्यक्रमको लागि रु 5155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने इच्छा गुरुङबाट रु 505 प्रदान गर्नुभएको छ। यसै गरी स्वर्गीय रुद्रप्रसाद अर्यालको स्मृतिमा धर्मपत्नी राधादेवी अर्यालबाट यस कार्यक्रमको लागि रु 20,055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ राधादेवी अर्याल। यसै गरी स्वर्गीय हजुरबुवा होम प्रसाद तिमल सिन्हाको स्मृतिमा मुरारी तिमल सिन्हा, बुहारी योजना तिमल सिन्हा, पनाती मन्जिलाबाट यस कार्यक्रमको लागि रु 25,025 रुपियाँ प्रदान गर्नुभएको छ राप्ती 8बाट। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। यसै गरी स्वर्गीय पिता रामचन्द्र डुबाडी, माता हिरादेवी डुबाडीको स्मृतिमा छोरी सीतादेवी अधिकारीबाट यस कार्यक्रमको लागि रु 2505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। स्वर्गीय कृष्णलाल कणेलको स्मृतिमा छोरा लक्ष्मी पति कणेलबाट रु 5100 प्रदान गर्नुभएको छ खैरी 9 पिपराबाट भने यसै गरी सहयोग प्रदान गर्नुभएको छ। समस्त पितृहरूको सम्झनामा तथा स्वर्गीय रमाकान्त सापकोटाको स्मृतिमा नन्दकली सापकोटा, छोरा खेमराज लेखराज सापकोटा, जमुना सापकोटा तथा समस्त सापकोटा परिवारको तर्फबाट रु 25,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने यसै गरी स्वर्गीय डोरनाथ नेपाल, स्वर्गीय माता जातस कुमारी नेपाल, स्वर्गीय दिदी विष्णुमाया प्याकुरेलको स्मृतिमा दाता दिल्ली प्रसाद नेपाल, प्रेमकुमारी नेपालबाट 35,035 र यसै गरी स्वर्गीय ससुरा लक्ष्मी प्रसाद अधिकारी, सासू मेनकुमारी अधिकारी र श्रीमान हेराज अधिकारीको स्मृतिमा बुहारी श्रीमती लक्ष्मी अधिकारी, छोरा अर्जुन प्रसाद अधिकारी, गोमा अधिकारी, नातिहरू हरिप्रसाद, कृष्णप्रसाद, रामप्रसाद अधिकारी, नातिनी बुहारी शारदा, अनिता र रिता अधिकारी, पनातीहरू अग्रज अनुज शारद अधिकारी, पनातिनी क्रिस्टिना अधिकारीले यस समस्त पितृ उद्धारको कामना गर्दै हाम्रो पनाती नाति छोरा अग्रज अधिकारीको आज माघ 14 गते परेको जन्मदिनको उपलक्ष्यमा बाबुको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यस यज्ञको लागि दाता अर्जुन प्रसाद अधिकारी सिमलटाडीबाट यस कार्यक्रमको लागि रु 61,200 प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। समाजसेवा सामुदायिक संस्था गणेश टोल पिपराबाट 5055 सम्मानको लागि आइदिनु होला।
छन् कालैले मात्रै खरानी। उमेरैमा घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
बोले गोविन्द भगवानको।
जय जय हो।
र यसै गरी श्री कृष्ण पाण्डे परिवार।
कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन। कहिले जान्छौ यमुना पारी, यमुना पारी, कहिले प्रभु गोकुलको सवारी, मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन। यमुना पारी, यमुना पारी, कहिले प्रभु गोकुलको सवारी, मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन। मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन। मुरली धुन, मुरली धुन, कति थाल्छ यो मन रुन, मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले, सुन भक्त सुन।
बोले गोविन्द भगवान।
छैन छैन, 50 छैन छैन, 50 भन्दा उँभोको छैन। बाँकी हो उहाँको।
400
होइन, यो पापीमा लेखेर पठाउनु न उहाँको। यहाँ अहिले चढाइएन है, त्यो यता पेटमा चढाउनु है, त्यहाँ किनेर आउनु है।
गोपिनीका घरमा जाने दही चोरेर खाने विभिन्न प्रकारका लीलाहरू गरिबक्सनु भयो। र अहिले सारा गोपिनीहरूका घरमा गएर भगवानले दहीको ठेकी फोरिदिने, दही चोरेर
कालोमा सेतो दही कति सुहाउने, कस्ता छोरा पायो आमा हामीलाई रुवाउने, कालोमा सेतो दही कति सुहाउने।
श्री राधे
ए कस्ता छोरा पायो आमा हामीलाई रुवाउने।
गर्नुभएको छ राधिका अधिकारी। बोले गोविन्द भगवानको जय हो। हरे
हरि
हरे कृष्णजीले दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। कृष्णजीले दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। हो नि साँच्चै दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। कृष्णजीले दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। कृष्णजीले दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। कृष्णजीले दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। कृष्णजीले दही चोरी खाए, दही चाहिँ खाए, ठेकी चाहिँ फुटाए। दही खाए हृदयमा झलझली झल्कन्छ। कृष्णजीको मोहनी रूप हृदयमा झलझली झल्कन्छ। कृष्णजीको मोहनी।
श्री राधे। कृष्णजीको मोहनी रूप हृदयमा झलझली झल्कन्छ। कृष्णजीको मोहनी रूप हृदयमा झलझली झल्कन्छ। हरे हृदयमा झलझली झल्कन्छ। हरे हृदयमा झलझली झल्कन्छ। दुःख भयो भगवान कृष्णलाई गोकुलमा विभिन्न बेलामा कंसले पठाएका राक्षसहरूले मार्ने कर्म भएको हुनाले भगवान जगतका पतिद्वारा अहिले श्रीधाम वृन्दावनमा बसाइँ सरेर जानुभयो। यमुनाको तटमा भगवानले स्नान गर्ने, वृन्दावनमा गाई चराउने यो देखेर साराले भगवानको जय जयकार गर्न लागे र अहिले भगवान श्रीहरिलाई मार्नको लागि कंसले बकासुर नाम गरेको दैत्यलाई पठायो। भगवानले बकासुरलाई मारिबक्सनुभयो। त्यसपछि वत्सासुर नाम गरेको दैत्यलाई पठायो। भगवान कृष्णले वत्सासुरलाई मार्नुभयो अनि अघासुर नाम गरेको दैत्यलाई पठायो, अघासुरलाई मार्नुभयो। ब्रह्माजीको सारा घमण्डलाई भगवानले दूर गरी बक्सनुभयो र वृन्दावनमा लागेको दावानललाई भगवानले पान गर्नुभयो। र अहिले सारा गोपिनीहरूको भगवान कृष्णद्वारा चिरहरण वस्त्रहरण गरी बक्सनुभयो। भगवान श्री नारायणले 7 वर्षको उमेरमा गोवर्धन पर्वतलाई उठाई बक्सनुभयो र सारा ब्रजवासीहरूको रक्षा गरी बक्सनुभयो भन्ने सारा कथाहरू बताई बक्सनुभयो। भगवान जगतका पति नारायणद्वारा अहिले श्रीधाम वृन्दावनमा 7.5 वर्षको उमेरमा मेरो कृष्णले हजारौं गोपिनीहरू साधन सिद्ध श्रुति रूपा मनुरूपा आदि गरेका गोपिनीहरूका साथमा श्रीधाम वृन्दावनमा भगवानले रासलीलाको आयोजना गर्नुभयो। रास भनेको रसो भई रास, भगवानको दिव्य लीलामा सारा गोपिनीहरू मन्त्रमुग्ध भए। र अहिले भगवान श्री जगतका पति हजारौं गोपिनीहरूका बीचबाट जब अन्तर्ध्यान हुनुभयो, सारा गोपिनीहरू रुँदै रुँदै भगवान कृष्णलाई खोज्दै खोज्दै यमुनाको तटमा गए। प्रभुलाई गएर खोज्न लागे। सारालाई सोध्दै सोध्दै सारा गोपिनीहरूले भगवानलाई खोज्दै भन्छन्, अरे सारालाई सोध्न लागे, लौ न गोपी, तिमीहरूले मेरा कृष्णलाई देख्यौ कि? चाँदनीलाई सोध्न लागे, चाँदनी तिमीले मेरो कृष्णलाई देख्यौ कि भन्नुभयो। हजारौं गोपिनीको बीचबाट भगवान अन्तर्ध्यान भएको हुनुहुन्थ्यो र त्यति नै बेला भगवान श्रीहरिलाई गोपिनीहरूले भन्छन्, अरे देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई,
यो जुनेली रातैमा तिम्रो घर गाउँमा
देऊ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, तिम्रो घर गाउँमा।
यसरी नै जगतका पति भगवान श्री नारायणद्वारा श्री कंसले अक्रूरजीलाई पठायो। अहिले भगवान कृष्णलाई लिनलाई अक्रूरजी जानुभयो। आज हामी अन्तिम अन्तिम दिनमा छौँ, भोलि केही समय मात्र कथा हाम्रो हुन्छ। त्यही भएर मैले यहाँलाई एकदम छोटकरी छोटकरीमा बताउँदैछु हजुर कथा। आज भगवान श्री कृष्ण चन्द्र प्रभु परमात्माद्वारा अहिले मामा घर जाने विचार गर्नुभयो। अक्रूरजी भगवानलाई लिन आउनुभयो र अक्रूरजीले हाँकिएको रथमा बसेर भगवान श्री हरि 11 वर्ष 56 दिनपछि मामा घर जान लाग्नु भएको थियो। यो देखेर सारा गोपिनीहरू रुँदै रुँदै जगतका पति भगवानलाई भन्छन्, कृष्ण तिमी कहाँ जाने, नगए हुँदैन र। भन्दा भगवानले भन्नु, हेर गोपिनी त्यसो नभन, म आज जान्छु, भोलि पर्सि पर्सि त फर्केर आइहाल्छु, जम्मा 3 दिन त हो नि। सारा गोपिनीले भने, कृष्ण तिमी 3 दिनका कुरा गर्छौ, हामी तिमी बिना रहन सक्दैनौँ भन्दा सारा गोपिनीहरू रुँदै रुँदै भगवानलाई भन्छन्, हरे नजाऊ कृष्ण मथुरा जान हुँदैन,
नजाऊ कृष्ण मथुरा जान हुँदैन,
राधा पनि जान्छु भन्छन् लान हुँदैन, नजाऊ।
नजाऊ कृष्ण मथुरा जान हुँदैन, राधा पनि जान्छु भन्ने लान हुँदैन। नजाऊ कृष्ण मथुरा जान हुँदैन, राधा पनि जान्छु भन्ने लान हुँदैन।
राधे।
नजाऊ कृष्ण मथुरा जान हुँदैन, राधा पनि जान्छु भन्ने लान हुँदैन। नजाऊ कृष्ण मथुरा जान हुँदैन, राधा पनि जान्छु भन्ने लान हुँदैन। हरि राधा पनि जान्छु भन्ने लान हुँदैन, हरि राधा पनि जान्छु भन्ने लान हुँदैन।
भगवान द्वारमा खडा गरेको थियो। कुबेला नाम पीठ नाम गरेको हात्तीलाई कुल्चाएर मार्ने, त्यो भएन भने आफ्ना दानवीर आफ्ना वीर पहलवानहरूद्वारा मारिदिने, त्यो पनि भएन भने आफ्नो भान्जालाई आफै मार्छु भनेर कंसले धनुष यज्ञको आयोजना गर्यो। भगवान जगतका पतिले जानुभयो, हात्तीलाई मारिदिनु भयो, हात्तीको धारा लिएर जानुभयो र रङ्गशालामा प्रवेश गर्ने बेलामा भगवान द्वारिकाधीश प्रभुले आज चाणुर र मुष्टिकलाई मारिदिनु भयो र गएर 11 वर्ष 56 दिनपछि मामा कंसलाई मारेर भगवानले माता पितालाई जेलखानाबाट मुक्ति गराइबक्सनुभयो। भगवान श्रीहरि जगतका पतिले उग्रसेन नाम गरेका राजालाई मथुराको राजा बनाउनु भयो र शान्तिपणी नाम गरेका गुरुको आश्रममा भगवान 64 दिनमा 64 कला विद्या हासिल गरिबक्सनुभयो। बोली श्री कृष्णचन्द्र भगवानको। जब भगवान श्रीहरि शान्तिपनी नाम गरेका गुरुको आश्रममा गएर 64 दिनमा 64 कला विद्या हासिल गरिबक्सनुभयो र मथुरा फर्कनुभयो। भगवानले गोकुल छोडेको दिनबाट पानी पनि पिउनु भएको थिएन। गोपिनीहरूको यादमा भगवान दुखी हुनुहुन्थ्यो, ता गोपिनी पनि धेरै दुखी थिए। भगवानले आफ्ना परम भक्त उद्धवजीलाई भन्नु, उद्धवजी तिमीले गएर मेरा सारा सन्देशहरू मेरा गोपिनीहरूलाई, मेरा गोपालहरूलाई, मेरा आमालाई बताइदिनु भनी आज्ञा गर्नुभयो। अहिले भगवानको सन्देश लिएर भगवानका परम भक्त उद्धवजी गोकुल जानुभयो। उद्धवलाई देखेर सारा गोपिनीहरू भन्छन्, हरे झलक झल्कियो हाम्रो मनैमा, झलक झल्कियो
झलक हाम्रो मनैमा,
प्रभु उठी जानुभयो वृन्दावनैमा।
झलक झल्कियो
झल्कियो हाम्रो मनैमा, प्रभु उठी जानुभयो वृन्दावनैमा। झलकै झल्कियो
त्यही बेलामा कृष्णजी भेट भएको, यमुनामा कृष्णजी गएको त्यही बेलामा राधिका भेट भएको।
अध्यायको कथाहरू बताइबक्सनु बाबा श्रीमद्भागवतको उत्तरार्धमा भगवान जगतका पतिद्वारा अहिले मथुरा नरेश राजा कंसलाई मारेपछि कंसकी दुईटी पत्नी अस्ति प्राप्ति रुँदै रुँदै गएर बाबालाई भने, बाबा जरासन्धलाई भने, भगवान श्रीकृष्णद्वारा हजुरको ज्वाइँलाई मारिदिएको हुनाले हामी धेरै दुखी भयौँ बाबा भनेर आज्ञा गर्दा जरासन्ध नाम गरेका राजाद्वारा अहिले मथुरामा आक्रमण गरे। भगवानले 17 चोटिसम्म हराइदिनु भयो र 18औं चोटिको चोटि मुचुकुन्द नाम गरेको राजाका उद्धारका खातिर भगवानले रण छोडेर भागी बक्सनुभयो। त्यही दिनदेखि भगवानको नाम रण छोडेर आए भयो। बोले भक्तवत्सल भगवानको भगवान श्री हरिले रण छोडेर भागी बक्सनुभयो। मुचुकुन्द नाम गरेको राजालाई भगवानले उद्धार गराई बक्सनुभयो। अहिले मथुरा नगरी छोडेर सारालाई लिएर भगवानले द्वारावतीमा गएर विश्वकर्माद्वारा एक रातमा द्वारावतीको भित्र सुन्दर नगरीको स्थापना गरी बक्सनुभयो र सारा द्वारावतीमा लगेर आफ्ना परिवारलाई भगवानले राखी बक्सनुभयो। मुचुकुन्द नाम गरेको राजाको उद्धार गराई बक्सनुभयो। काले चिठी लेखी हजुरलाई चाहेकी छु चिठीमा नै लेखे, हजुरलाई चाहेकी छु चिठीमा नै लेखे। कृष्ण प्रभु हजुर बिना सोच्या छैन कृष्ण प्रभु हजुर बिना सोच्या छैन यदि हजुर नआएमा मरिदिन्छु बरु, यदि हजुर नआएमा मरिदिन्छु बरु। रुक्मिणीलाई पिर पर्यो हेर लेखे चिठी मर्दिन्छु भनेर, रुक्मिणीलाई पिर पर्यो हेर लेखे चिठी मर्दिन्छु भनेर,
रुक्मिणीलाई पिर पर्यो हेर लेखे चिठी।
आज मेरी बहिनी रुक्मिणीको धुमधामसँग विवाह हुँदैछ। मेरा अनन्य मित्र, मेरा परम मित्र शिशुपालसँग आज मेरी बहिनीको विवाहमा यस्तो तयारी गरेको छु। यो तयारी कसैले पनि आजसम्म यो राज्यमा कसैले पनि गरेको छैन होला। मेरो मित्र शिशुपाललाई आज मैले मेरी बहिनी रुक्मिणीको हात थमाउँदैछु। हे सम्पूर्ण प्रजाहरू, तिमीहरूलाई मैले सबैलाई निमन्त्रणा पठाएको थिएँ। यदि आफ्नो हातमा निमन्त्रणा परेको छ भने मेरो बहिनीलाई यो विवाहमा मान्नको लागि सबैलाई स्वागत गरेको छु। यदि कसैलाई निम्तो पाएको हुनुहुन्न भने पनि मेरो बहिनीको विवाहमा सबैलाई निमन्त्रणा यो मुखले गर्दछु। अब छिटोभन्दा छिटो यो विवाह कार्यक्रमलाई सम्पन्न गर्ने लक्ष्यका साथ अब मेरी बहिनी केही बेरमा नै सुसज्जित भएर आफ्ना सखीहरूको साथमा आउँदैछिन्। शिशुपाल अति उत्तम लागेर आज मैले मेरो बहिनीको विवाह शिशुपालसँग गरिदिन लागेको छु। बहिनी रुक्मिणी बस। भन बहिनी, यो मेरो निर्णयसँग तिमी खुसी त छौ नि होइन?
खुसी छु दाजु।
आहा, आज त यति सुन्दरी देखिएको छौ, मेरो बहिनी भन्दा पनि एकदमै गर्व लाग्छ। अरे ए सखी हो, ल भन, तिमीहरूले यो विवाहमा केही कमी कमजोरी त ल्याउन दिएका छैनौ नि होइन?
छैन छैन महाराज।
ठिक छ। अब केही बेर सेविका हो, हेर त जन्ती जन्ती हाम्रै नजिक आइपुग्न लागेका छन्।
सबै राम्रो हो नि। ए जन्ती हो, ल ठुलियामा गएर तल बस्यो, भोलि खाँदै गऱ्यो हुन्छ। अनि जेठानी साहब ठिक छ नि?
हजुर एकदम ठिक छ।
जन्तीहरू टन्न आएका छन्, भव्य स्वागत चाहिँ गर्नुभयो जो पनि। अब बेची चाँडै गर्नुपर्छ।
हुन्छ हुन्छ, हजुर चिन्ता नलिनुहोस्, मैले विवाहमा चाहिने सम्पूर्ण सामग्रीहरू तयार गरेको छु, हजुर चिन्ता नलिनुहोस्।
ओइ झिल्की यहाँ अब एकचोटि तेरो भाउजू कति चाहिँ हेर्नु आइदिँदा त।
ए मैले हेर्ने, ल ल ल म हेर्न आउँछु।
दाइ दाइ दाइ
भाउजू त च्वाक हुनुहुँदो रहेछ, च्वाक।
आमामा तैँले बिहे गर्छस् कि क्या हो?
हजुरले भन्दा मै बिहे गर्ने जस्तो लाग्यो। बरु दाइ दाइ भाउजूको बहिनी छ कि छैन सोधिदिनु न।
भाउजूको बहिनी तँलाई बिहे गर्नु पर्यो अहिले?
जय साहब, अब हामीलाई सुसम्पन्न गर्नुपर्दछ।
हजुर
अनि
जिन्दगीमा गर्ने एउटा बिहे पनि के का विलम्ब भन्दै अलि एकछिन बस्नु न।
हुन्छ।
आएको भर्खरै पो एकचोटि यसो अनुहार त हेर्नु पऱ्यो नि त रुक्मिणीको। कति राम्री नि फेरि। ओहो पड्क्यो पड्क्यो, ए घाँटी बस्लाई बिस्तारो बजाओ। त्यही भएर बाजा बाजेले सुपारी खानु नदिएको, सुपारी खाएर खदाउनु उनीहरू घाँटीमा अड्केर फुकेर। ल बाजा बजाओ। रुक्मिणी त कति राम्री रहेछ नि बा। ए बा बा ए बा,
होइन यो बाबु के भयो?
बुहारी त यति राम्री छ, घरमा गएर जिम हाल्नै पर्दैन, धेरै बल्ली रहेछ नि त।
ओ बाबु, आज मलाई शिशुपालले भुत्लाउन समेत भुत्लाए। के गरेको तिमीले यस्तो? हेर त, यदि तिमीलाई त्यो शिशुपाल मन परेको थिएन भने मलाई पहिले भनेको भए भइहाल्थ्यो। यस्तो दुःख कष्ट त भोग्नु पर्दैन थियो। कमसेकम जे भए पनि आफूले रोजेको केटासँग विवाह गर्दैछौ। ल अब तिमीहरू छिटोभन्दा छिटो विवाहको तयारी गर सेविका हो। ल विवाहमा चाहिने सम्पूर्ण सामग्रीहरू लिएर आऊ त।
यस महाराज।
ल अब
ल सुरुमा जल लिएर घुम्नु होला। कृष्णजी बस्नुहोस्, रुक्मिणीले घुम्नु। ओम ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च।
आमा उन्नता पाण्डे को स्मृतिमा छोरा गोविन्द प्रसाद पाण्डे, कमला पाण्डे जो दान गर्नु दाता हुनुहुन्छ, छोराहरू जीवलाल पाण्डे, बुहारी मन्जु पाण्डे, छोरा अनुज पाण्डे, छोरा शङ्कर भन्दा सागर हो, सागर पाण्डे, अगर पाण्डे, छोरा शङ्कर पाण्डे, बुहारी मनिषा, छोरा मनिष, छोरा आयन, छोरा अर्जुन, बुहारी सरला, नाति अनु, नातिनी अनुषा श्रुति, छोरा पूर्ण प्रसाद पाण्डे, छोरा रमेश पाण्डे, बुहारी शोभा पाण्डे, नातिनी आराध्य पाण्डे र नाति आगमन पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवारको तर्फबाट। यसै गरी बर्मा म्यानमारबाट नरमाया सुवेदी 2525 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण दाजुहरूको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै यहाँहरू सबैले प्रमाणपत्र लिएर जानको लागि अनुरोध गर्दछु। जय श्री राधे।
कृष्ण कन्हैया मुरली बजैया मुली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। सेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वंशी विभूषितकरान्नवनीरदावा पीताम्बरादरुणबिम्बफलाधरुष्ट पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रिय कपाटलाब्जै पुन्नागजातिकरवीररसालभस्मै बिल्लप्रभालतुलसीदलमालतीवे स्तं पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः, भागवताय नमः। चढाइदिनु होला। बोल भागवत भगवान को, सच्चिदानंद भगवान को, ज्ञानदाता गुरुदेव को, व्यासाचार्य भगवान को, विश्वनाथ भगवान को, श्याम सदाशिव को, उमामहेश्वर भगवान को, राजदीप पशुपतिनाथ भगवान को, भक्त भगवान को, भक्त का कुल पितृहरू को, आज को आनंद को, सनातन धर्म को जय जय श्री राधे। हर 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 महादेव। ओम से दौना विधि से मुखमंडलैक्यं सर्वांगदेशे सुसप्तवार हरर्दिकं भक्तजनं प्रकुर्यात्। पापोऽहं पापकर्माहं पापदमा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। गतं पापं गमदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। वारिष्ठ शान्ति सुशान्तिर्भवतु। समादरणीय श्रद्धालु भक्तवृन्दहरू, हाम्रो यस दिवाकालीन सत्र यहीँ समाप्ति भएको छ। बेलुकी ठिक 7 बजेबाट हाम्रो सन्ध्याकालीन सत्र यहाँ प्रारम्भ हुनेछ र भोलि बिहान ठिक 9:30 बजे हामी श्रीमद्भागवत।
आमा यस्तो भगवान्को फुल है।
एकैछिन।
है साथीहरूले पनि खिच्नु।
म शिवप्रसाद खतिवडा, यस विश्वनाथ शिव मन्दिर खैरेनी 9 सिमलटाडीको यो सप्ताह आयोजक समितिको चाहिँ उपसंयोजक र आर्थिक संयोजक। हामीले माघ 8 गतेबाट यस विश्वनाथ शिव मन्दिरमा श्रीमद्भागवत तथा पितृ उद्धार महायज्ञ सुरु गरेको हौँ।
आज छैटौँ दिनसम्म आइपुग्दाखेरि हामीले 34 लाख बराबर को चन्दा प्राप्त गरिसकेका छौँ। हामीले यो विश्वनाथ मन्दिर वरपर यसलाई राम्रोसँग कम्पाउन्डिङ गर्ने, यहाँ एउटा सत्तल निर्माण गर्ने, त्यसपछि यसको चौतर्फी विकासको लागि चाहिँ अक्षय कोष खडा गरेर यहाँको पूजापाठलाई निरन्तरता दिन, नियमितता दिनको लागि भनी यो आयोजना गरेका थियौँ। हाम्रो लक्ष्य 50 लाख उठाउने थियो, त लक्ष्य पुरा गर्नको लागि हाम्रो भोलि पनि एक दिन छ, हामी लक्ष्यको नजिक नजिक पुग्छौँ जस्तो लागिरहेको छ। त पहिलो पहिलो दिनमा त्यति राम्रो रकम उठ्न सकेको थिएन अनि हामीमा यो वर्षा पनि भइरहेको कारणले अलि निराशा भइरहेको थियो, कतै हाम्रो लक्ष्य मिट गर्दैन कि भन्ने लागिरहेको थियो। तर अहिले आएर चाहिँ 13 गते र 14 गतेको उपस्थिति हामीलाई प्राप्त भएको चन्दा उल्लेखनीय रहन गयो र यसबाट हामी अलिकति उत्साहित पनि भएका छौँ र हामी हाम्रो यो जुन चौतर्फी विकास, अक्षय कोष स्थापना, सत्तल निर्माण लगायतका जुन कार्यक्रमहरूको उद्देश्य राखेर यो हामीले पुराण लगाइरहेका छौँ, यो पुराणबाट चाहिँ ती कार्यक्रमहरू गर्न सक्छौँ जस्तो लागिरहेको छ। यसमा हाम्रो खैरहनी नगरपालिकाले पनि 2 लाख सहयोग गर्ने वचनबद्धता दिइसकेको छ, मेयरले भनिसक्नु भएको छ भने त्यस्तै गरी यहाँ विभिन्न चन्दादाताहरूबाट सहयोग दान प्राप्त हुने क्रम जारी नै छ। 3 लाखभन्दा माथितिर चन्दा बोल्ने चन्दादाताहरू पनि आइसक्नु भएको छ, बोलिसक्नु भएको छ भने अब भोलि 15 गतेको दिन पनि पक्कै पनि उल्लेख्य रूपमा हामीलाई चन्दा प्राप्त हुनेछ र हाम्रो यो विश्वनाथ मन्दिरको उन्नति प्रगति गर्ने जुन लक्ष्य राखेर हामीले यो कार्यक्रम तय गरेका थियौँ, त्यसमा चाहिँ हामीलाई सफलता मिल्नेछ भन्ने लागिरहेको छ। यो कार्यक्रम सञ्चालन गर्दै जाँदा बिचबिचमा अब हामीलाई चाहिँ विभिन्न अनुभवहरू चाहिने हुनाले त्यो अनुभवको कमीले पनि होला केही समस्याहरू देखा पर्यो। अब यसमा हामीले चाहिँ अहिले तत्काल चन्दादाताहरूलाई तत्काल प्रमाणपत्र निर्माण गर्ने, उहाँहरूलाई चाहिँ गुरु बालकृष्ण अर्यालज्यूको हातबाटै तत्कालै सम्मान वितरण गर्ने, त्यस्तै गरी उहाँहरूलाई चाहिँ टाढा टाढा बस्नु भएको छ भने उहाँहरूको सम्पर्क नम्बर लिएर यदि उहाँ उपलब्ध हुन सक्नु भएन भने पनि हामीले त्यो सम्पर्क नम्बरबाट उहाँलाई कन्ट्याक्ट गरेर सम्भव भएसम्म छिटो सम्मानपत्र उपलब्ध गराउने काम गरिरहेको छ। यहाँले देखिहाल्नुभयो हाम्रो सचिवालयमा यो आर्थिक सङ्कलनको साथसाथै त्यहाँ साथीहरू चाहिँ प्रमाणपत्र सम्मानपत्र बनाउने काममा अहोरात्र खटिरहनु भएको छ, अहिले पनि खटिरहनु भएको छ, यो 5 बजेको समयमा पनि खटिरहनु भएको छ भने यो हामीले आज वितरण गर्न नभ्याएको भोलि नै फर्स्ट आवरमै यी सम्मानपत्रहरू उहाँहरूलाई चाहिँ गुरुको हातमा सम्मान गर्दै वितरण गराउँदै कार्यक्रम हाम्रो रहेको छ र हामी त्यो काममा चाहिँ निरन्तर लागि परेका छौँ। र हामीलाई यो उपस्थितिले के जनाउँछ भनेदेखि हाम्रो यो जुन महायज्ञ पितृ उद्धार महायज्ञमा हाम्रा यो वरपरका चाहिँ खैरहनी नगरपालिका वार्ड नम्बर 9बाट मात्र होइन, राप्ती, भरतपुर लगायतका चाहिँ भक्तजनहरू पनि आएर यहाँ चन्दा दिइरहनु भएको छ र उत्साहजनक उपस्थिति जनाइरहनु भएको छ। यसले गर्दाखेरि हामीलाई हाम्रो लक्ष्यमा पुग्नको लागि र हाम्रो कार्यक्रम सफल बनाउनको लागि।